तिब्बतलाई विखण्डन गर्नका लागि चाहिँ के पोइन्टको रूपमा, रणनीतिक रूपले के पोइन्टको रूपमा कुन छ त भन्दाखेरि चाहिँ इन्डिया र नेपाल रहेको चाहिँ छ।
हाम्रो राष्ट्र त यति कमजोर भइसकेको त जस्तो लाग्दैन।
स्टेटमेन्ट नै नहेर्नेको कुरामा जबरजस्ती घोच्याउँदा ल्याउँदैन नि।
न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। यति बेला नेपाली राजनीतिदेखि विभिन्न फोरमहरूसम्ममा अमेरिकाले दिन लागेको अर्बौं रुपैयाँ अनुदान लिने कि नलिने भन्ने बहस चर्केको छ। केही नेताहरूले भनेका छन्, अमेरिकाले नेपालमा गर्ने सहयोग चीनलाई तह लगाउने उद्देश्यले मात्रै प्रेरित भएको हुन्छ। चीन विरोधी क्रियाकलाप गर्नका लागि अमेरिकाले सहयोगको नाममा राजनीतिक चाल चालेको भन्ने नेताहरूको दाबी रहेको छ। अर्का थरी नेताहरू अमेरिकाले दिने सहयोग लिनुपर्छ र प्रसारण लाइन बनाउनुपर्छ। नेताहरूका रङ्गी चङ्गी कुराले जनता भने अलमलमा परेका छन्। यो हेरौँ।
अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी यतिबेला नेपालको राजनीतिक चर्चाको विषय बनेको छ। नेताहरूका आआफ्नै तर्क, विरोध र समर्थनका कारण जनता भूल भुलैयामा परेका छन्। मिलेनियम च्यालेन्ज सम्झौता स्वीकार गरेर नेपालका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सन् 2017मै हस्ताक्षर गरेका थिए। अर्थात् यो सम्झौता वर्तमान ओली सरकारले हालसालै स्वीकार गरेको अनुदान होइन। अमेरिकाले दिने भनेको अनुदान रणनीतिक उद्देश्यका साथ आएकाले यस्तो अनुदान लिनु हुँदैन भन्नेहरूको जमात बनिसकेको छ। कोहीले एमसीसी खारेज अभियान नै सञ्चालन गरेका छन्। यस्तो अभियानमा जोडिने व्यक्तिहरूमा सत्तारूढ नेकपाका नेताहरू पनि छन्। एमसीसी खारेज अभियानमा बोल्दै नेकपाका नेता देव गुरुङले भनिसकेका छन्, एमसीसी भनेको चीन टुक्र्याउन तयार पारिएको योजना हो। नेता गुरुङको कुरा सुनौ पहिले।
चीन विरोधी अभियानको रूपमा चाहिँ तपाईँको केन्द्र बिन्दुको रूपमा तिब्बतलाई कसरी लैजान सकिन्छ भन्ने प्रश्नमा चाहिँ छ। अब तिब्बतलाई विखण्डन गराउन सक्यो, चीनलाई डाउन गराउन सकिन्छ। तिब्बतलाई विखण्डन गराउन सकेन, चीनलाई डाउन गराउन सकिँदैन। एक सूत्रीय रूपमा रहेको चाहिँ छ। तिब्बतलाई विखण्डन गर्नका लागि चाहिँ के पोइन्टको रूपमा, रणनीतिक रूपले के पोइन्टको रूपमा कुन छ त भन्दाखेरि चाहिँ इन्डिया र नेपाल रहेको चाहिँ छ। कहाँनिर सैन्य रणनीति जोडिएको छ त एमसीसीसँग, तपाईँ त्यहाँ केलाउन जरुरी छ। त्यो फौजी ढङ्गले केलाउन जरुरी छ। फौजी ढङ्गले केलाउँदाखेरि चाहिँ पहिलो कुरा त बिआरआईको योजनाको कन्ट्रोल गर्नलाई हो भन्ने कुरा त सबैले बुझेकै विषय भयो चाहिँ। एमसीसी चाहिँ इन्डो पेसिफिकको पार्ट होइन, पहिलो नम्बर कुरा। र दोस्रो कुरा के त भन्दाखेरि त्यसमा रहेका एमसीसीमा रहेका असमान प्रावधानहरू चाहिँ समानताको लागि चाहिँ रूपान्तर गर्न सकिन्छ, समान मान्यताको आधारमा संशोधन गर्न सकिन्छ भने यो प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेर चाहिँ कन्डिसनल टाइपको भएको कुरा हो। त्यस पछाडिबाट सचिवालयले बैठक बसेर यो निर्णय गरेको छैन, अहिले विचाराधीनकै अवस्थामा रहेको चाहिँ छ। मलाई आशा छ सचिवालय, पार्टी सचिवालयले अन्ततगत ठिकै निर्णय लिनेछ, सही निर्णय लिनेछ।
नेता गुरुङको दावी अनुसार चीनले लागू गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई रोक्नका लागि रणनीतिक रूपमा अमेरिकाले एमसीसीको अवधारणा ल्याएको हो। चीनले बीआरआईका लागि अर्बौं डलर खर्च गरिसकेको छ। अमेरिकाको कुरा चीनले जति अरू कसले बुझ्ला? बीआरआईको चिन्ता गर्ने चिनियालाई भन्दा नेपालका नेतालाई बढी भएको जस्तो पनि देखिन्छ। किनभने एमसीसीका मामिलामा चीनले भनिसक्यो कि आर्थिक अनुदान लिनु नलिनु नेपालको कुरा हो, यसले चीनलाई फरक पर्दैन।
एउटा अल्ट्रा नेसनलिजमपट्टि छ, उग्र राष्ट्रवादपट्टि हैन, एउटा चाहिँ नि समर्पणवादी छ हैन, जो राष्ट्रघाती भनेर भन्छन् तिनीहरूलाई। अर्को चाहिँ नि के भने मोडरेट छ, ब्यालेन्स्ड छ हैन। त्यसले के भन्छ त भन्दाखेरि हाम्रो राष्ट्र पनि रहनुपर्छ, राष्ट्रको इमेज पनि हुनुपर्छ र हाम्रो विकास पनि हुनुपर्छ भन्छ। अब हामी कुन कित्तामा जाने हो हैन? उग्र राष्ट्रवादमा गयो भने पनि नेसनको डेभलपमेन्ट हुँदैन, यत्तिकै लडाइँ मात्रै भएर सकिन्छ है। राष्ट्रघातमा गयो भने त्यसको हामी परिकल्पनै गर्न सक्दैनौँ।
अमेरिकी अधिकारीहरूले इन्डो प्यासिफिक स्ट्राटेजीकै अंश एमसीसी हो भन्ने स्पष्टोक्ति केही समय अघि दिएका थिए। त्यो विषयले नेताहरूलाई बहस गर्ने राम्रो खुराक मिलेको छ।
पेश भएको छ, त्यसको मिलेनियम च्यालेन्ज एकाउन्ट भनेर कार्यान्वयन सुरु भइसकेको छ। बजेट कहाँबाट आयो त्यसलाई? बजेट स्वीकृति नभइकन, पार्लियामेन्ट स्वीकृति नभइकन बजेट आउनु नहुने त्यो चलिसकेको छ। त्यस कारणले यो डबल स्ट्यान्डर्ड भयो। त्यस्तै गरिकन एमसीसी प्रोजेक्ट कसलाई चित्त बुझ्ने भने एमसीसीलाई हामीले दिएको पर्यो चित्त बुझ्नु पर्ने। हामीलाई चित्त बुझ्नेसँग जरुरी पर्दैन, यसले भन्दैन हामीलाई चित्त बुझ्छ कि बुझ्दैन भन्दैन, नेपाली जनतालाई चित्त बुझ्छ कि बुझ्दैन भनेन, उसलाई चित्त बुझ्नु पर्यो, दातालाई चित्त बुझ्नु, दातालाई चित्त बुझ्ने कुरा हेऱ्यो भने हाम्रो आवश्यकतामा बनाउनु पर्ने कुराहरू छ। र यो जुन सम्झौता छ शर्तै शर्तको भारी छ। अब शर्तको भारी भन्दाखेरि के भन्ने गरिन्छ भने यस्तो सम्झौता गरिसके पछाडि त दाताले त केही शर्तहरू राख्छ, त्यो हाम्रो सन्धि ऐनले पनि व्यवस्था गरेको छ, त्यो हाम्रो खरिद ऐनले पनि व्यवस्था गरेको छ। यो कुनै नयाँ कुरो होइन, जोसँग गर्दाखेरि यस्तै हुन्छ, चिनसँग गर्दाखेरि यस्तै हुन्छ, भारतसँग गर्दाखेरि पनि यस्तै हुन्छ भन्ने छ। केही दिन यो विवाद जब सुरु भयो, हाम्रो थायी समितिको बैठकमा बहस सुरु भएपछि यसले सार्वजनिकरण भयो। विवाद सुरु भइसके पछाडि नेपाल स्थित अमेरिकन दूतावासका अधिकारीले उनले प्रष्ट शब्दमा फेरि के भन्थे त भन्दाखेरि यो इन्डो पेसिफिक हामीले जे गर्छौँ अझ यसमा थपिएको छ, अमेरिकाले यस क्षेत्रमा जे गर्छ इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत बसेरै गर्दछ र एमसीसी इन्डो पेसिफिकको पार्ट हो। अब इन्डो पेसिफिकको पार्ट हो भनिसके पछाडि होइन भन्ने तर्क होइन त हामीले भनिरहेका छौँ, हाम्रा कतिपय नेताहरूले भनिरहेका होलान्, हाम्रा देशका कुनै पार्टीका अमुक अमुक पार्टीका नेताहरूले भनिरहेका होलान्, तर अमेरिकी प्रतिनिधिहरूले त के भने, आधिकारिक प्रतिनिधिले के भनेको छ इन्डो पेसिफिकको पार्ट हो।
नेताहरूले यस्ता तर्क र अभिव्यक्ति दिँदा यो मामिला अन्यलपूर्ण बनेको छ। सत्तारूढ दलकै धेरै नेताहरू एमसीसीका विषयमा अनगल प्रचार भएको दावी गरिरहेका छन्।
नेतृत्व नै बसेर यसलाई, यो छलफललाई आगामी दिनको निम्ति पाठको रूपमा लिएर यसमा पनि केही सच्याउनको निम्ति दुई पक्षीय कूटनीतिक पहलद्वारा केही गर्न सकिन्छ भने गर्नको निम्ति चाहिँ नि रोक्नुपर्छ भन्ने छैन। तर यो त एउटा पक्षले चाहेर मात्रै हुँदैन नि, दुवै पक्ष सहमत हुनु पर्यो। त्यसको निम्ति बजारमा हल्ला गरेर त हुँदैन होला, कूटनीतिक पहल कदमी लिनुपर्छ होला। त्यो दिशातर्फ चाहिँ कति लाग्नुभएको छ? ठुल्ठुलै नेताबाट पनि चाहिँ पब्लिकली आउनुभन्दा जसले कूटनीतिक पहलको निम्ति इन्फ्लुएन्स गर्न सक्नुहुन्छ उहाँहरू त्यतातर्फ लाग्न चाहिँ मेरो गम्भीर आग्रह छ।
केही दिन अघि अमेरिकी दूतावासले नै एमसीसीमा कुनै सैन्य मामिला जोडिएको छैन भनाई सार्वजनिक गरेको छ। एमसीसीको अनुदान स्वीकार गर्दा नेपालमा अमेरिकी सेनाहरू नै परेड खोल्न आइपुग्छन् भन्ने झैँ गरी विरोध भइरहेको छ। तर समग्र एमसीसी अनुदानको मस्यौदामा यस्तो कुरा केही पनि छैन। विज्ञहरूले त एमसीसी र इन्डो प्यासिफिक स्ट्राटेजी एकै हुने आधार नै देखेका छैनन्। गठनकै दृष्टिले पनि एमसीसी सन् 2004मै भएको हो भने इन्डो प्यासिफिक स्ट्राटेजी 2 वर्ष अघि मात्रै प्रकाशमा आयो। यसलाई नेपालले सन् 2011मा यसबाट सहयोग लिन स्वीकार गरेको थियो।
यो इन्डो पेसिफिक स्ट्राटेजी आउनुभन्दा धेरै अगाडिको हो, 2002, 3, 4तिर यसको कन्सेप्ट डेभलप भएको हो। 11मा गएर हामीले चाहिँ नि प्लेज गरेको हो त्यसको निम्ति। 17मा गएर हामीले चाहिँ नि के भने एग्रिमेन्ट गरे हो, होइन। भनेपछि इन्डो पेसिफिक सुरु भएको 17को मलाबार एक्सर्साइज जुन एसिया पेसिफिकको उसमा एक्सर्साइजमा ट्रम्पको आइडिया हो यो। भनेपछि एमसीसी धेरै अगाडि थियो है, त्यसमा झन्डै 49वटा कन्ट्रीहरूले लिइसके त्यसको फाइदा है। अब इन्डो पेसिफिक स्ट्राटेजी धेरै पछाडि आएको हो, 17 अहिलेभन्दा 2 वर्ष अगाडि मात्रै आएको।
नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर भट्टराईको मतमा पनि इन्डो प्यासिफिक रणनीतिमा कुनै पनि देश हस्ताक्षर गरेर प्रवेश गर्दैनन्। यो अनौपचारिक अमेरिकी आन्तरिक रणनीति हो।
अमेरिकन एम्बेसीकै स्टाफले के भनेको छ भने यो इन्डो पेसिफिक अन्तर्गतको हो भनेको छ। भनेपछि अनि फेरि अर्को पनि अमेरिकनकै स्टेटमेन्ट के छ त भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजी कुनै फर्मल अर्गनाइजेसन होइन, यसमा सही पनि गर्नु पर्दैन भनेको छ। भनेपछि त्यो हिसाबले के भने इन्डो पेसिफिक स्ट्राटेजी उसले बनाएको आफ्नो नीति हो, तर हामी त्यसमा पार्ट एन्ड पार्सल हुनुपर्छ भनेर हामीले सही गरेर जानु पर्दैन।
यो एउटा लुज नेटवर्क जस्तो।
अमेरिका र चीनको भिडन्तमा कतै नेपाल पनि पिसिने हो कि भन्ने कतिपयको चिन्ता छ। विश्वका दुई शक्तिशाली मुलुकको स्वार्थ स्पष्ट देखिने गरी बाहिर आएका छन्। चीन विरोधी क्रियाकलाप गर्न अमेरिकालाई सम्भवतः नेपाल नै चाहिन्छ भन्ने होइन। ग्लोबलाइजेसनको जमानामा कुनै पनि देशले आफ्नो एक नीतिमा सामान्य फेरबदल गरिदिँदा अर्को देश प्रभावित हुन्छ। जस्तो कि अहिले भारतले पाम आयल आयात नगर्ने नीति अवलम्बन गर्दा मलेसियाको पाम उद्योगलाई धक्का लागेको छ। दुई मुलुकबीचको टकरावमा एकले अर्कालाई तह लगाउन अर्कै देश नै नचाहिने जस्तो अमेरिका र चीनको घमासानमा नेपाल बाँच्छ होला कि भन्ने चिन्ता हुनु अस्वाभाविक होइन। तर नेताहरूले भनेझैँ यो विषय अति रञ्जनापूर्ण अलि नहोला कि?
अमेरिका र चीनको भिडन्तमा नेपाल जस्ता साना मुलुक पिसिनु हुँदैन। नेपाल एक चीन नीति पक्षधर मुलुक हो। नेपालले तिब्बत र ताइवानलाई चीनको भूभाग ठान्छ। चाहे अमेरिकाले यो कुरा मानोस् वा नमानोस्, नेपालको स्पष्ट नीति सबैका अगाडि छ। नेपाल एक चीन नीतिको पक्षधर राष्ट्र हो भन्ने अमेरिकालाई पनि थाहा भएको कुरा हो। साथ नै दिनुपर्दा नेपालले भारत, चीन जस्ता नजिकका छिमेकी छाडेर अमेरिकातिर अवश्य ढल्किँदैन। तर विषय अनुदान लिने दिनेमै सीमित राख्नुपर्ने विषयलाई हामी आफैले कतै अनावश्यक चर्चा त गरिरहेका छैनौँ। थप चर्चासहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। एमसीसीले नेपाललाई दिने सहयोगमा के अनावश्यक र नेपालको राष्ट्रियता सार्वभौमिकतामै समस्या पार्ने हदसम्मका शर्तहरू छन् त? वास्तवमा यति बेला विवाद भएकै शर्तका कारण हो। एमसीसीसँगको सम्झौताको मस्यौदा अनलाइनमा उपलब्ध रहेका छन्, जो कोहीले पनि पढ्न सक्छन्। जहाँसम्म शर्तको कुरा छ, केही शर्त व्यवहारिक नै छन्, तर विवाद उत्पन्न गराउनकै लागि त्यसलाई अपव्याख्या गरिएको हो। यस्तो आभास पनि हुन्छ। नेपालको प्रशासन यन्त्रलाई झोलाभरि पैसा दिँदा पनि खर्च गर्न सक्दैन। तोकिएको काम सम्पन्न गर्ने ल्याकत न कर्मचारीले राख्छन्, न मार्क्सवाद, लेनिनवाद र समाजवादको दर्शन ठाट्ने नेताहरूले राख्छन्। कुरा सुन्दा संसार नै बदल्छौँ झैँ गर्ने, तर एउटा सडक बनाउन वर्षौँ लगाउने नेता र कर्मचारी भएको देशमा एमसीसीले सहयोगको दुरुपयोग नहोस् र काममा कुनै बाधा नहोस् भन्ने सोचेर शर्तहरू तेर्स्याएको जस्तो देखिन्छ। एउटा व्यापारिक समूहका लागि ओली सरकारले ऐन नै संशोधन गरेको त हामीले पनि चाल पायौँ। कानुन फेरेर प्रसारण लाइनका लागि भनेर ल्याइएको दान आफ्नै लाइन फिट गर्न प्रयोग गरियो भने के गर्ने, यो हेरौँ।
तिब्बतलाई विखण्डन गर्नका लागि चाहिँ की पोइन्टको रूपमा, रणनीतिक रूपले की पोइन्टको रूपमा कुन छ त भन्दाखेरि चाहिँ इन्डिया र नेपाल भएको चाहिँ छ।
हाम्रो राष्ट्र त्यति कमजोर भइसक्यो त जस्तो लाग्दैन।
स्टेटमेन्ट नै नहेर्नेको कुरामा जबरजस्ती घोच्याउन त भ्याउँदैन नि।
अमेरिकी अनुदान सम्बन्धी मिलेनियम च्यालेन्ज कम्प्याक्टका केही शर्तहरूले धेरैलाई अलमलमा पारेको छ। नेपालले अमेरिकी सहयोग संस्था युएसएडबाट वर्षौंदेखि सहयोग लिइरहेको छ। जापान, जर्मनी, बेलायत लगायत मुलुकबाट पनि सहयोग ऋण अनुदान लिएको छ। तर यस्तो कुनै पनि सहयोग लिँदा लिने दिने सम्झौता संसदबाट पास गर्नु पर्दैन। तर यो सम्झौता संसदबाट किन पास गर्नु परेको होला?
जाने कहाँ भनेपछि हामीले त के भन्दाखेरि एमसीसीकै जुन प्रपोजल आएको छ त्यसलाई राम्रोसँग केलाउने, हेर्ने, हाम्रो फाइदामा छ भनेदेखि त्यसमा पार्लियामेन्टबाट पास गरेर जाने। किन भन्दाखेरि उसले पनि पार्लियामेन्टबाट गराउन खोजिरहेछ, किनभने उसको पैसा पनि उसको ट्याक्स पेयरले तिरेको फन्डबाट आएको, उसले पनि आफ्नो पार्लियामेन्टबाट पास गर्नुपर्छ। त्यो भनेपछि त्यो पैसा गलत चाहिने तरिकाले नेताहरूको अथवा चाहिने करप्ट नेताहरूको चाहिने गोजीमा नजाओस् भन्ने हिसाबले सायद उसले पार्लियामेन्टबाट पास गराउन खोजेको हो, होइन? यसलाई हामीले गलत व्याख्या गरेर उग्र राष्ट्रवादमा हामी गइरहेछौँ।
सरकारले यो सम्झौता संसदबाट पास गर्न संसदमा दर्ता पनि गरिसकेको छ। सत्तारूढ र प्रतिपक्षी नेपाली काङ्ग्रेस संसदबाट एमसीसी पास गर्ने पक्षमा प्रतिबद्ध छन्, तर सत्तारूढ दलकै केही नेताहरू यो मामिलाको विपक्षमा छन्। कतिपयले 60 अर्ब अमेरिकी सहयोगका लागि देश नै बेच्न लागेको प्रतिक्रिया दिएका छन्। यो सम्झौतामा भएका केही शर्तहरूका कारण यस्तो बहस सिर्जना भएको छ। ती शर्तहरू कति विवादित छन् र कति विवादित बनाइएको छ त? पहिले हेरौँ शर्त। एमसीसीमा भएका शर्तहरू यदि नेपालको कानुनसँग बाझिएमा एमसीसी सम्झौता लागू हुनेछ। एमसीसीको दफा 7.1 मा भएको यो शर्तले सम्झौता भइसकेपछि सम्झौता शर्त नेपालका कुनै कानुनसँग बाझिएमा नेपालको कानुन खारेज हुने र एमसीसी लागू हुने उल्लेख गरेको छ। अमेरिकाले दिने सहयोग कार्यान्वयनमा जाँदा नेपालको कुनै कानुन अनुसार नभएको भनेर विवाद खडा गर्न खोजियो र छुट्याइएको रकम खर्च हुन सकेन भने के गर्ने भन्ने सोचेर यो शर्त राखेको अनुमान गर्न गाह्रो छैन। किनभने नेपाल सरकारले राष्ट्रिय गौरवका भनेर छुट्याएका योजनामा बजेट खर्च हुन नसकेर बेहाल बनेको छ। भन्न पनि लाज लाग्नुपर्ने योजनालाई सरकारले राष्ट्रिय गौरव बनाएको छ। त्यस्तै हाल एमसीसीको नहोस् भनेर यस्तो शर्त राखिएको दावी गरिएको छ।
र आइपिएसको भित्र एउटा सानो लिङ्केज कहाँनिर देखियो भने अब विकासको कामलाई पनि सहयोग गर्ने, आर्थिक विकासलाई पनि सहयोग गर्ने, अनि त्यसपछि सुरक्षालाई पनि सहयोग गर्ने, होइन गभर्नेन्सलाई पनि सहयोग गर्ने भने युएसएआइडीको धेरै प्रोग्राम त त्यही त हो बेसिकली। त्यस कारणले अब त्यो हुनाले उनीहरूले रिपोर्टमा लेख्नु अथवा लेख्न सक्ने आजसम्म त लेखेको छैन। त्यही आर्मीको कुरा लेख्यो, पिस किपिङको फोर्सको लेख्यो। अब आर्थिक विकासमा नेपाललाई केही सहयोग गरेको छ भने त्यो आइपिएसको रिपोर्टमा लेख्ला उनीहरूले, होइन, अब आउने रिपोर्टमा लेख्नु पनि सक्छ, होइन। तर अब त्यो लेख्यो भन्दैमा हामीले आफूले कमिटै नगरेको कुरो, होइन, सही नै नगरेको कुरो, स्टेटमेन्ट नै नदिएको कुरामा जबरजस्ती घुच्याउन त ल्याउँदैन नि।
नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना पठाउनु पर्ने र त्यस्तो योजनामा भारत सरकारले समर्थन गरेको हुनुपर्नेछ। यो शर्त सम्झौताको अनुसूची 5 को कमा लेखिएको छ। एमसीसीले नेपाललाई दिने 60 अर्ब मध्ये 45 अर्ब रुपियाँ नेपाल भारत विद्युत प्रसारण लाइन विस्तारका लागि दिने हो। यस्तो योजनाका लागि एमसीसीले पैसा दिने तर भारतले प्रसारण लाइनमा समर्थन नगरेमा त्यस्तो योजना असफल हुने निश्चित देखिन्छ। अमेरिकाले नेपाललाई भारतको आँखाले हेर्छ भनेर तर्क गर्नेहरूका लागि सम्झौताको यस्तो शर्तले त्रस्त बनाएको छ।
हाम्रो विकासमा सहयोग गर्न आउने दातालाई पनि हाम्रो अकर्मण्यताले गर्दा त्यो विवादमा नल्याउने हो। त्यसका विभिन्न डिप्लोमेटिक राजनीतिक जे पक्ष छन् त्यही त्यो छुट्टै कुरा भयो। र यसले यो पाठले चाहिँ जुन कुरो हाम्रा यी प्राविधिक कुराहरू, हाम्रा आयोजना कसरी लिने, वैदेशिक सहयोग कसरी लिने, त्यहाँभित्र हाम्रा दाताको समस्या हामी यहाँ छलफल गरेर समाधान गर्न सक्दैनौँ। उहाँहरूका ती चाहिँ सार्वभौम स्वार्थहरू हुन्छ, ती सार्वभौम स्वार्थहरूलाई हामीले प्रभावित गर्ने हाम्रो हैसियत छैन। हामीले गर्न सक्ने के हो भने हाम्रो फ्रेमवर्क, हाम्रो राष्ट्रिय स्वार्थ, हाम्रो चाहिँ तपाईँको विकासका नीतिहरू, त्यसमा स्पष्टता ल्यायौँ भने यस्ता किसिमको नौबत फेरि नआउला।
हेऱ्यौ तिमीहरूले, अमेरिकनले भनेको होइन के भन्छ, प्रोजेक्ट लिएर आएपछि
अलिकति हामीलाई सहयोगको कुराहरूको गर्ने कुरा हो। म पनि डिफेन्स मिनिस्ट्रीमा गएँ।
मलाई लाग्दैन यसमा जुन किसिमको हामीहरू एउटा एक किसिमको जुन यहाँ स्वार्थको कुराहरू आएको छ नि, यहीँ आएर बेसी बनाउने हो कि यहीँ आएर बसी नै हाल्ने हो कि, जस्तो मैले हेर्दाखेरि यसमा कहीँ पनि देखेन। त्यसले गर्दा के छ भने तपाईँको अरू ऐन नियमको कुरा म गर्दैन, अब त्यसमा इकोनोमिक कुराहरू के छ म त्यसमा पनि गर्दैन, अब डेभलपमेन्ट कुराहरू के छ आफ्नो ठाउँमा छ त्यो, र सिक्युरिटीको हिसाबले हेर्दाखेरि जुन कन्टिन्यू छ त्यसमा थप त्यो के भन्छ स्ट्रेन्थन गर्ने र हामीलाई चाहिएको एरियामा डेभलपमेन्टहरू गर्ने भनेको केही एरियाजहरू छन्, त्यो एरियामा कन्टिन्यू छ मात्रै भन्न चाहन्छु।
तर एमसीसीसँगको सम्झौताको मस्यौदामा अन्त्य र निलम्बन भन्ने शीर्षक पनि छ, जसबाट जुनसुकै पक्षले बिना कुनै कारण पनि सम्झौता अन्त्य गर्न सक्ने प्रावधान राखेको छ। यसका लागि 30 दिन अघि लिखित सूचना दिनुपर्नेछ। एकपटक सम्झौता गर्दैमा यो सधैँ टाँसिरहने विषय होइन भन्ने स्पष्ट देखिन्छ। 9-9 महिनामा सरकार बदलिने देश हो नेपाल। 2 वर्ष यता केही स्थिरताको सङ्केत मिलेको छ। यो पनि नेकपाका अध्यक्ष प्रचण्डको मुडमा निर्भर भएको छ। कुन बेला सरकार ढालेर आफै प्रधानमन्त्री बन्न कुन नेतालाई रहर लाग्छ र सरकार ढर्ल्याम्म ढल्छ भन्न सकिन्न। रहरका लागि आकार प्रकार हुन्छन्, केही अनुशासन पनि हुन सक्छन्। नेपालमा त रहर पुरा गर्न पनि कसैलाई प्रधानमन्त्री बनाइदिनु पर्ने बाध्यता बेला बेला आइरहन्छ। यति बेला देशमा कानुनी अवरोध नहोस् भन्ने दान दिनेले राख्नु के अनुचित होला त? कसैको रहर पुरा गर्न प्रधानमन्त्री बनाउन तम्सिने नेता भएको देशमा कानुन फेर्न के बेर लाग्छ र? थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि।
कुनै प्रसारण लाइन वा कुनै जलविद्युत आयोजना बनाउनु भनेर बिना कुनै शर्त अमेरिकाले होस् वा चीनले नेपाल सरकारको ढुकुटीमा एकैपटक 50 अर्ब राखिदिने हो भने हाम्रो संयन्त्रले त्यस्तो आयोजना बनाउने त होइन, विवाद गरेर आपसमा कुटाकुट गरेर आफै आफै सकिन्छन्। बनाउन सुरु गरिहाले भने पनि मेलम्चीको हाल बनाउँछन्। एक वर्ष बढी भइसक्यो, माथिल्लो तामाकोशीको 2% काम सकिएको छैन। ठूलो राशिको योजना सुन्ने बित्तिकै नेता र कर्मचारीले आफूलाई के लाभ हुन्छ भनेर सोच्न थाल्छन्। यस्तो ताल भएको देशमा शर्त नराखेर अमेरिकाले के राखोस् त?
एमसीसीको सहयोग नेपालका लागि फाइदाजनक छैन र छ भन्नेले आपसमा विवाद गरिरहेका छन्। विवादै विवादका बीच केही विषय भने स्पष्ट रूपमा बाहिर आइसकेको छ, जस्तो कि यो सहयोग नेपालको निश्चित अवधिमा फिर्ता दिनुपर्ने ऋण होइन, यो अनुदान हो। अनुदान फिर्ता गरिरहनु पर्दैन। पहिलो फाइदा त यही नै हो। अधिकांश मुलुकहरूले गरिब देशलाई अनुदान त दिन्छन्, तर परामर्शदाताका रूपमा आफ्ना नागरिकलाई नेपाल पठाउँछन्। दिएको रकमको आधाभन्दा बढी उतै फर्काएर लैजान्छन्। यस्ता कार्यक्रम अधिकांश सामाजिक विकासका नाममा आउँछन्। अत्तो न पत्तोका कार्यक्रममा डलर खन्याएर उनीहरू फर्कन्छन्। त्यसले न फल लाग्छ न यसबाट फूल फुल्छ। एमसीसीले दिने 60 अर्ब रुपियाँ मध्ये 45 अर्ब रुपियाँ विद्युतको प्रसारण लाइन विस्तारका लागि खर्च गर्ने भनिएको छ। भारतसँग प्रसारण लाइन बन्न सक्दा यसबाट भारतलाई पनि विद्युत किन्न बेच्न सहयोग नै पुग्छ। भारत वा नेपाल आफैले लगानी गरेर बनाउनु पर्ने प्रसारण लाइन अमेरिकी सहयोगमा बन्छ भने भारतले समर्थन गर्ने आश गर्न सकिन्छ। अमेरिकाले बिन्ती गरेर नेपालमा एमसीसी मार्फत सहयोग गर्न लागेको होइन। गरिब मुलुकहरू ऋणको भारले थिचिन थालेकाले अनुदानमा आधारित सहयोगका लागि नेपालले प्रयास गरिरहेको थियो। अनुदानमै आधारित एमसीसीबाट सहयोग लिन नेपालले सन् 2004मै रुचि देखाएको थियो। एमसीसीले सहयोग रकम सदुपयोग गर्ने र सुशासनमा प्रगति गर्दै गरेको मुलुकलाई मात्रै यस्तो रकम दिने गर्छ। एमसीसीले निर्धारण गरेको सूचाङ्कमा नेपाल सन् 2011मा पुग्यो। त्यसपछि नेपाल पनि अनुदान पाउने मुलुकहरूको लाइनमा पर्यो। त्यही प्रक्रियाले 3 वर्ष अघि औपचारिक मोड लियो र नेपालका तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की अमेरिकामा पुगेर यस्तो अनुदान लिने सम्झौता पत्रमा हस्ताक्षर गरे। एउटै योजनाका लागि 60 अर्ब रुपियाँ कुनै मुलुकले दिन लागेको यो पहिलो पटक हो। 5 वर्षमा नेपालले अमेरिकाबाट 60 अर्ब रुपियाँ पाउनेछ, तर यो रकम त्यति धेरै पनि होइन, किनभने नेपालको आन्तरिक बजेट नै 1500 अर्ब पुगिसकेको छ। ब्याज नलाग्ने, फिर्ता दिनु नपर्ने र यस्तो कुनै लुकेको स्वार्थ देखिएमा एक महिनाको अवधि दिएर रद्द गर्न सकिने सम्झौता नेपालले गर्नुपर्छ भन्ने विज्ञहरूको मत छ। अमेरिकी सहयोग कुन क्षेत्रका लागि दिने भन्ने विषयमा पनि अध्ययन भएको थियो, जसमा नेपाललाई सबैभन्दा बढी खाँचो यातायात र विद्युत प्रसारण लाइनमा देखिएको थियो। यसमा पनि नेपालको समृद्धिको आधार प्रसारण लाइन हुन सक्छ भन्ने विषयमा नेपाली र अमेरिकी विज्ञहरू निष्कर्षमा पुगे, जसअनुसार नै अमेरिकी सहयोग प्रसारण लाइनका लागि खर्च गर्ने सहमति हुन लागेको हो।
तिब्बतलाई विखण्डन गर्नका लागि चाहिँ के पोइन्टको रूपमा, रणनीतिक रूपले के पोइन्टको रूपमा कुन छ त भन्दाखेरि चाहिँ इन्डिया र नेपाल रहेको चाहिँ छ।
हाम्रो राष्ट्र त्यति कमजोर भइसक्यो त जस्तो लाग्दैन।
स्टेट ब्याङ्कले नलिएको कुरामा जबरजस्ती घोच्याउँदा ल्याउँदैन नि।
एक त पैसा दिनु पनि छ, त्यसमाथि अपजस पनि खेप्नु छ। अहिले एमसीसीको हालत यस्तै भएको छ। विज्ञहरूले भने आएको पैसा लिएर प्रसारण लाइन बनाउनुमा बुद्धिमानी देखेका छन्। नेताहरू विवाद र किचलो झिकिरहेका छन्। भारतसँग महाकाली सन्धि गरेर वर्षको यति अर्ब उति अर्ब आउँछ भनेर गण्य प्रधानमन्त्री केपी ओलीलाई सम्झिँदै अहिलेको एमसीसीको मामिला पनि त्यस्तै हो भन्ने तर्क गरिएको छ। भारत र अमेरिकालाई एकै ठाउँ राखेर तुलना गर्नु उचित नहोला कि? विकृति र विसङ्गति विरुद्धको निर्मम प्रहार निरन्तर जारी रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।